नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटिभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। काङ्ग्रेस र एमाले एक ठाउँमा हुँदा समस्या समाधान गर्न सहज, गृहमन्त्री रमेश लेखकको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई अपराधी प्रमाणित गर्न सक्ने दावी गरेका छन्। नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छदारले ठूला दलका नेताहरूकै कारण देशमा राजनैतिक अस्थिरता भएको बताएका छन्। मुस्ताङमा हिम पहिरोले बोक्सी खोला थुनियो। मुगलिङ नारायणगढ सडक खण्डमा गुडिरहेको बसमाथि ढुङ्गा खस्दा अनियन्त्रित भई बस पल्टिँदा 11 जना घाइते भएका छन्। भादौ 6 गते बसेको मन्त्रिपरिषदको बैठकका निर्णयहरू सार्वजनिक गरिएको हो। सहकारी संस्थाहरूको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्क सञ्चालक छविलाल जोशीसँग बयान दिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशबाट फर्केका मेडिकल विद्यार्थीहरूलाई देशभित्रै इन्टर्नको व्यवस्था मिलाउन पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको अबु खैरानी नजिकै भारतीय नम्बर प्लेटको बस मस्याङ्दी नदीमा बस खस्दा कम्तीमा 14 जनाको मृत्यु भएको छ। भारतीय राज्य उत्तराखण्डको रुद्रप्रयाग गएको पहिरोमा परी 4 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेहरू सबै नेपाली मजदुरहरू हुन्। संयुक्त राष्ट्र सङ्घले सङ्क्रमणकालीन न्याय सम्बन्धी शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिने, बेपत्ता पारिएको व्यक्तिको छानबिन र सत्यनिरूपण तथा मेलमिलाप आयोगलाई आवश्यक पर्ने ऐन कानुन बनाउने विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भएकोमा स्वागत गरेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मन्त्रिपरिषद सदस्यहरूले पालना गर्नुपर्ने आचारसंहिता जारी गरेका छन्। झापाको B&C medical कलेजलाई दिएको सम्बन्ध विरुद्ध सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन भएको छ। अर्थ मन्त्रालयले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश गरेका छन्। सङ्खुवासभा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। शुक्रबार जिल्लाको गढीडाँडा बजार आसपास केन्द्र भएर भूकम्प गएको हो। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तनहुँमा भएको बस दुर्घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेको उद्धार र उपचारलाई प्रभावकारी बनाउन आग्रह गरेका छन्।